मुलुकमा संघीय संसद र सातवटै प्रदेश सभाको पहिलो अधिवेशन जारी छ, तर सरकारले बिजनेस नदिँदा दुवै तहका संसद कामविहीन छन्।
फागुन 21 गते अधिवेशन सुरु भएको संघीय संसदले 2 साताको अवधिमा गरेका प्रमुख कामहरू हुन् प्रतिनिधि सभा र राष्ट्रिय सभा बैठकका पदाधिकारी चयन अनि प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिनु। यसबीचमा प्रतिनिधि सभाका 7 पटक र राष्ट्रिय सभाका 5 पटक बैठक बसेका छन्। चैत 12 गते बोलाएको प्रतिनिधि सभा बैठकका लागि पनि अहिलेसम्म कुनै एजेन्डा तय भएको छैन।
विधेयक सम्बन्धी र अध्यादेश सम्बन्धी हामीसँग बिजनेस छैन। हामीसँग प्रतिनिधि सभाकै चाहिँ हाम्रो नियमावली समितिको हेरफेर पनि केही गर्नुपर्ने कुराहरू छ र त्यो सम्बन्धी नै अब यदि सरकारबाट अध्यादेश प्राप्त हुँदैन, कुनै विधेयक प्राप्त हुँदैन भने त्यहाँ सरकारी विधेयकले त अथवा सरकारी बिजनेस त त्यहाँ नहुने भयो, तर संसदको पनि केही बिजनेसहरू यो अवधिमा हुनसक्छ। हामी त्यही नै सम्भावित कार्यक्रमको रूपमा राख्छौँ। आशा गरौँ अध्यादेश चाहिँ नि जरुरी विषय हो, त्यो चाहिँ नि त्यति बेलासम्मको समयमा प्राप्त होला।
संघीय संसद मात्र होइन, सातवटै प्रदेश सभाहरूको हालत पनि उस्तै छ। 7 नम्बर प्रदेश बाहेकका अन्य 6वटा प्रदेशले प्रदेशसभा सञ्चालनका लागि नियमावली समेत बनाउन सकेको छैन। सङ्घ र प्रदेशले गर्ने कामको खाका कानुनमा प्रष्ट नहुँदा काम प्रभावित भएको कर्णाली प्रदेशका सभामुख राजबहादुर साईको भनाइ छ।
कर्मचारीको अभाव छ। मन्त्रालय मातहत कुन कार्यालय आउने भन्ने कुरा निर्क्यौल भएको छैन। अब केही समयपछि होला, सङ्घीय सरकारले गर्ला, अनि त्यसपछि उनीहरू मन्त्रालयहरू एक्टिभेट होलान्। त्यसै आधारमा संसदले पनि बिजनेस पाउला, त्यो अपेक्षा गरौँ।
कानुन मन्त्रालयका अनुसार सङ्घमा 41 र प्रदेशमा 22 विषयमा तत्काल कानुन बनाउनु पर्नेछ। कानुन मन्त्री शेरबहादुर तामाङले भने प्रदेश सभालाई कानुन निर्माण गर्न सजिलो हुने गरी 10 दिनभित्र नमुना कानुन उपलब्ध गराउने बताउनुहुन्छ।
प्रदेशमा कानुन भएन भन्ने कुरा भयो र उहाँले नमुना कानुनको आवश्यकताको माग गर्नुभएको छ र नमुना कानुनहरू बनाउनको लागि वास्तवमा हामीले महान्यायाधिवक्ताको संयोजकत्वमा एउटा चाहिँ सहजीकरण टिमै बनाइसकेका छौँ र अब हामी नमुना कानुनको निर्माणको प्रोसेसमा छौँ। मलाई लाग्छ अब 10 देखि 15 दिनभित्र सबै प्रदेशमा हामी नमुना कानुनहरू पठाइदिइसक्छौँ र उहाँहरूलाई त्यो नमुना कानुनको आधारमा उहाँहरूले चाहिँ आफ्नो कानुनहरू बनाएर पारित गर्ने र अनि त्यसलाई लागू गरेर काम अगाडि बढाउने कुरामा अगाडि बढ्न सक्नुहुन्छ।
संविधानले आगामी असोज 3 गतेभित्र सबै कानुन बनाइसक्नुपर्ने समय सीमा तोकेको छ। सातवटै प्रदेश सभाका सभामुखहरूको एउटै अनुभव छ, सरकारले कानुनका विधेयकहरू पेश नगर्दा नै संसदले काम पाउन नसकेका हुन्। दक्ष जनशक्ति नहुँदा पनि संसदीय प्रक्रिया प्रभावित भइरहेको सभामुखहरूको गुनासो छ। सङ्घ र प्रदेशका विधायिकालाई बिजनेस दिन यतिखेर दुवै तहका सरकारले कानुन निर्माणको कामलाई तीव्र पार्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदी र पशुपति बुढाथोकीका साथ दशरथ राई, काठमाडौँ।